नमस्कार साथीहरू, इ.पी.एस. टपिकको एग्रिकल्चर सेक्टरको रोस्टरमा नाम भएका साथीहरूले सर्भिस सेक्टरमा आफ्नो रोस्टरलाई परिवर्तन गर्न सक्ने भएका छन्। अब कसले आफ्नो रोस्टरलाई सर्भिस सेक्टरमा परिवर्तन गर्न सक्छन् त? यदि सर्भिस सेक्टरमा आफ्नो रोस्टर परिवर्तन गर्ने भए कसरी आवेदन दिन सकिन्छ त? यो भिडियोमा म तपाईहरुलाई घरमै बसेर आफ्नो रोस्टरलाई सर्भिस सेक्टरमा कसरी परिवर्तन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। कृपया यो भिडियो पुरा हेरेर तपाई पनि आफ्नो रोस्टरलाई घरमै बसेर सर्भिस सेक्टरमा परिवर्तन गर्न सक्नुहुनेछ। ल, अब चाहिँ कसरी आवेदन गर्ने त्यसको बारेमा हेरौँ है त।
आफ्नो रोस्टर सर्भिस सेक्टरमा चेन्ज गर्नको लागि चाहिँ सूचीमा नाम समावेश भएका र रोस्टरको अवधि सन् 31 डिसेम्बर 2024 भित्र समाप्त हुने इच्छुक व्यक्तिहरूले चाहिँ आफ्नो रोस्टरलाई सर्भिस सेक्टरमा परिवर्तन गर्न सक्नेछन्। र यो सर्भिस सेक्टर चेन्ज गर्नको लागि चाहिँ सन् 26 अप्रिल 2024 देखि 30 अप्रिल 2024 सम्म चाहिँ आवेदन दिइसक्नुपर्नेछ। र आवेदन दिनको लागि आवश्यक कागजातहरू चाहिँ पूर्ण रूपमा भरेको सेक्टर चेन्जको फारम, राहदानी र परीक्षाको प्रवेश पत्र आवश्यक पर्ने हुन्छ। र आवेदन दिनको लागि चाहिँ सबभन्दा सुरुमा यहाँ देख्न सक्नुहुन्छ, म मेरो क्रोम ब्राउजर ओपन गर्दैछु। तपाईले मोबाइलबाट भए पनि कम्प्युटरबाट भए पनि गुगल क्रोम ब्राउजर ओपन गर्नुभयो भने हुन्छ। र यो क्रोम ब्राउजरको सर्च बारमा चाहिँ लेख्नुपर्ने हुन्छ epsnepal.gov.np। र यो वेबसाइटमा आइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा नोटिस स्क्रोलिङ गरिरहेको हुन्छ, यहाँ क्लिक गर्दा पनि हुन्छ, होइन भने चाहिँ नोटिस ट्याबमा क्लिक गर्दा पनि हुन्छ। यो नोटिस ओपन भइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यो नोटिसभित्र सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्ने सम्बन्धी सूचना भनेर यो डेटमा चाहिँ सूचना आएको छ। र यसलाई मैले क्लिक गरेर ओपन गरेँ। त्यसपछि चाहिँ यहाँनिर सर्भिस सेक्टरको सूचनाहरूमा जम्मा तीनवटा लिस्ट रहेको छ। यो पहिलो भनेको चाहिँ सूचना रहेको छ, जुन जानकारी सहितको सूचना, यसलाई मैले ओपन गरेँ। यो ओपन भइसकेको छ। इ.पी.एस. कोरिया शाखा ग्वार्को ललितपुरले सूचना निकालेको छ, मिति 2081 साल 1 महिना 14 गते। र यहाँ भनेको छ सर्भिस सेक्टरमा रोस्टर परिवर्तन सम्बन्धी सूचना भनेको छ। यहाँ चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले यो ठाउँमा गएर पढ्न सक्नुहुन्छ। र विशेष गरी यो आवश्यक कागजातहरू चाहिँ रहेको छ, अनि त्यस्तै गरेर अन्य सम्पूर्ण विवरणहरू पनि हेर्नुहोला। यो चाहिँ मैले सरासरी स्क्रोलिङ गरेर म अगाडि बढ्न चाहन्छु। र यो सूचना पढिसके पछाडि फेरि जब सिकर लिस्टमा ओपन गर्दैछु, जुन हाम्रो रोस्टरमा नाम भएको अथवा चाहिँ यो लिस्टमा जब सिकर लिस्टमा चाहिँ हाम्रो नाम यदि छ भने हामीले एप्लाई गर्न सक्छौँ, छैन भने एप्लाई गर्न सक्दैनौँ। जसको लागि चाहिँ मैले कन्ट्रोल एफ थिचेर म यहाँनिर नाम सर्च गर्दैछु। तपाईँको नाम सेम छ भने पनि तपाईँको यो एड्रेसबाट म्याच गर्न सक्नुहुन्छ। त्यही भएर पिडिएफ फाइलमा नेक्स्ट गर्दै हेर्नुहोला एउटै नामको को को हुनुहुन्छ। अब चाहिँ मैले एप्लाई गर्न सक्छु। एग्रिकल्चरबाट सर्भिस सेक्टरमा मैले फर्मलाई चेन्ज गर्न सक्छु। र यहाँनिर देख्न सक्नुहुन्छ सर्भिस चेन्ज फर्म चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। जुन फर्म डाउनलोड गरिसके पछाडि चाहिँ यहाँ दिएको यो सूचनामा दिएको यो इमेलमा चाहिँ हामीले हाम्रो डाटालाई चाहिँ इमेल पठाउनु पर्ने हुन्छ। सो म यसलाई डाउनलोड गर्दैछु फर्मलाई। र यहाँ देख्न सक्नुहुन्छ सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्ने फारम भनेको छ माथि, र यहाँ सम्पूर्ण डिटेल्सहरू चाहिँ फिलअप गर्नु भनेको छ। यसलाई चाहिँ हामीले यसरी डाउनलोड गर्ने, तपाईँको मोबाइल अथवा कम्प्युटरमा डाउनलोड गर्नुहोस्। गरिसके पछाडि प्रिन्टर भएको ठाउँमा गएर प्रिन्ट गर्नुहोला, अथवा आफैले पनि प्रिन्टर छ भने प्रिन्ट गर्न सक्नुहुन्छ। जुन फाइललाई चाहिँ प्रिन्ट गरिसके पछाडि तपाईँले ह्यान्डराइटिङमा आफ्नो फर्महरू सबै कुराहरू फिलअप गर्नुहोस्। अनि फिलअप गरिसके पछाडि सिग्नेचर गर्नुहोस्। सिग्नेचर गरिसके पछाडि चाहिँ त्यसलाई फेरि त्यसको फोटो खिच्नुहोस् अथवा चाहिँ स्क्यान गर्नुहोस्। तर मैले चाहिँ आज यसलाई पिडिएफमा डाउनलोड गरेर यसलाई जेपिजी इमेज बनाएर यसलाई चाहिँ मैले माइक्रोसफ्ट वर्ड प्रोग्राममा इम्पोर्ट गरेर त्यहाँमाथि फेरि यसरी टेक्स्ट बक्स राखेर चाहिँ म मेरो विवरणहरूलाई चाहिँ टाइपिङ गरेरै फिलअप गरेर यसलाई चाहिँ म इमेज बनाउँदैछु। तपाईँहरूले चाहिँ ह्यान्डराइटिङबाटै फिलअप गर्न पनि सक्नुहुनेछ।
र फर्म फिलअप गर्दाखेरि आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ यो ठाउँबाट र तपाईको एडमिट कार्डमा भएको विवरणहरूलाई हेर्दै फिलअप गर्नुहोला। र फर्म फिलअप गरिसके पछाडि अनि पासपोर्ट, एडमिट कार्ड र फर्मको जेपिजी इमेज बनाइसके पछाडि चाहिँ हामीले यो हाम्रो तीनवटा फाइलहरूलाई चाहिँ हामीले इमेलमा एट्याचमेन्ट गरेर सेन्ड गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ म मेरो क्रोम ब्राउजरमा gmail.com open गर्दैछु र यो gmail.com open भइसके पछाडि अथवा चाहिँ तपाईको मोबाइल फोनमा भए जीमेल एप ओपन गरिसके पछाडि चाहिँ इमेल सेन्ड गर्नको लागि हामीले यहाँनिर यो कम्पोज बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र कम्पोजमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ टुमा हामीले रिसिपेन्ट इमेल एड्रेस राख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो नोटिसमा लेखिएको यो जीमेल एड्रेस हो। यसलाई मैले कपी गरेर पेस्ट गरेँ जुन इमेलको रिसिपेन्ट यो टु भन्ने ठाउँमा, तर यो चाहिँ मिस्टेक छ, एउटा चाहिँ कपी पेस्ट गर्दाखेरि चाहिँ स्पेलिङ मिस्टेक हुँदो रहेछ। यो एल को ठाउँमा टी भइरहेको छ, यसलाई मैले चेन्ज गरेँ। र यति चेन्ज गरिसके पछाडि चाहिँ अब यो रिसिपेन्ट इमेल एड्रेसको रूपमा यो फिक्स गरिदिन्छु, अथवा तपाईले म्यानुअली टाइप गर्नुहुँदा पनि हुन्छ कपी पेस्ट नगरेर। सो यति गरिसके पछाडि चाहिँ हामीले यो इमेल एड्रेसमा हामीले हाम्रो एप्लिकेसन सेन्ड गर्न सक्छौँ, जसको लागि यहाँनिर सब्जेक्टमा म चाहिँ केही कुरा टाइप गर्दैछु, सेक्टर चेन्ज फर्म, अनि यहाँ व्यक्तिको नाम राख्दैछु, क्यान्डिडेटको नाम। त्यस्तै गरेर यहाँ मेसेज फिलअप गर्नु, मेसेज यहाँ टाइप गर्नुपर्ने एरियामा चाहिँ म थोरै अलिकति यहाँनिर इन्फर्मेसन छोड्दैछु, जुन इ.पी.एस. टपिक नेपाललाई। यति इन्फर्मेसन राखिसके पछाडि चाहिँ अब चाहिँ मैले अहिले तयार गरेको जेपिजी इमेजहरू जम्मा तीनवटा एप्लिकेसन फर्म, पासपोर्ट र एडमिट कार्डको फोटोहरूलाई चाहिँ म एट्याच गर्दैछु। र यो तीनवटा फाइल एट्याच भइसकेको छ। अब चाहिँ भने म यसलाई सेन्ड बटनमा क्लिक गरेर मेरो एप्लिकेसनलाई इमेल गरिदिँदैछु। सेन्डिङ भइरहेको छ र सेन्ड पनि भइसकेको छ। मैले भ्यू मेसेजमा क्लिक गरेर हेर्दैछु र यसरी चाहिँ मैले पठाएको इमेल चाहिँ सो हुन्छ मेरो सेन्ड बक्समा र उता इ.पी.एस. टपिक कार्यालयको इनबक्समा पनि यो इमेल सो हुन्छ। र यो फर्म हेरिसके पछाडि उनीहरूले भेरिफाई गरेर पछि फेरि हाम्रो सर्ट लिस्टमा हाम्रो नाम चाहिँ पब्लिस गरिदिन्छ सूचनामा। सो यसरी नै हो हामीले चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरको रोस्टरलाई चाहिँ हामीले सर्भिस सेक्टरमा चेन्ज गर्ने तरिका। सो यसरी तपाईँले पनि तपाईँको आफ्नो एग्रिकल्चरको रोस्टरमा भएको नामलाई सर्भिस सेक्टरमा चाहिँ परिवर्तन गराउन सक्नुहुनेछ। आशा छ भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउनु भयो नै होला। केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। र भिडियो मन पर्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोस्। म यस्तै उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।